सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 6 गते शनिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 6 गते शनिबार, तदनुसार 20 जुन 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर शुद्ध ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि 39 घटी 48 पला अर्थात् रातिको 9 बजेर 6 मिनटसम्म, तत्पश्चात सप्तमी तिथि लाग्नेछन्। नक्षत्रमा मघा नक्षत्र रहेको छन् 24 घटी 37 पला अर्थात् दिउँसोको 3 बजेर 1 मिनटसम्म, तत्पश्चात पूर्व फाल्गुनी नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा वज्रयोग रहेको छन् 33 घटी 28 पलासम्म, तत्पश्चात सिद्ध योग लाग्नेछन्। करणमा कौलव करण रहेको छन् 11 घटी 20 पलासम्म, तत्पश्चात गरकरण लाग्नेछन्। आनन्दादि योगमा पद्मयोग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा सिंह राशिमा रहनेछन्। आजको दिनमान 34 घटी 36 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने आज साँझ सूर्यास्त 7 बजेर 1 मिनटमा हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पूर्व दिशाको यात्राको साथै उत्तर दिशाको यात्रा शुभ मानिए तापनि आज शनिबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा सिंह राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा पूर्व दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा। राहुकाल भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 8 बजेर 41 मिनटदेखि बिहानको 10 बजेर 26 मिनटसम्मको समय राहुकालको समय रहेको छ। बिहानको 5 बजेर 12 मिनटदेखि बिहानको 6 बजेर 57 मिनटसम्मको समय गुलिककालको समय रहेको छ। दिउँसोको 1 बजेर 55 मिनटदेखि दिउँसोको 3 बजेर 39 मिनटसम्मको समय यमघण्टक कालको समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ अभिजित मुहुर्तको साथै दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11 बजेर 42 मिनटदेखि मध्याह्नको 12 बजेर 37 मिनटसम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 6 बजेर 57 मिनटदेखि बिहानको 8 बजेर 41 मिनटसम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12 बजेर 10 मिनटदेखि अपराह्नको 1 बजेर 55 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1 बजेर 55 मिनटदेखि अपराह्नको 3 बजेर 39 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 3 बजेर 39 मिनटदेखि साँझको 5 बजेर 24 मिनटसम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी अथवा यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा मास अथवा मासको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज जन्मने शिशुको राशि सिंह राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा। राशिफलको क्रममा अब लागौँ पहिलो राशि अर्थात् मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन ज्ञानवर्धक र सकारात्मक ऊर्जाले भरिएको रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भाव अर्थात् विद्या बुद्धि भावमा चन्द्रमा ग्रहको प्रभावले गर्दा आज तपाईमा ज्ञान अध्यात्मतर्फ विशेष रुचि बढ्नेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सहजै रूपमा सकिनेछ। बौद्धिक चिन्तन शक्तिमा विकास हुने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा विशेष रुचि बढेर अगाडि बढ्न सकिनेछ। प्रतिभा प्रदर्शनमा पनि राम्रो सफलता प्राप्त गर्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग समय बिताउँदा मिठो फल र मिष्टान्न भोजनको योग समेत आजको दिनमा देखिएको छ। कामको सिलसिलामा छोटो र रमाइलो यात्रा गर्न पनि पाइने आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्था क्रमशः सुधार आउने सङ्केत छ। पुराना विवादहरू समाधान हुँदै जानेछन्। पुनः घनिष्ठ सम्बन्ध बन्नेछ। टाढिएका आफन्तजनसँग पनि सम्बन्ध सुधार हुने समय आजको दिन रहेको छ। आज तपाईले लिने निर्णयहरू सकारात्मक परिणाम दिने सम्भावना धेरै छन्। त्यसैले कुनै पनि राम्रो अवसर आएमा पछि गर्छु भनेर ढिला नगर्नुहोला। सृजनशीलता बढ्नेछ र तपाईको कामको प्रशंसा हुनेछ। पारिवारिक सहयोगले सुरु गरेका कामहरू दीर्घकालीन लाभ दिने सङ्केत देखिन्छ। शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त हुने सम्भावना छ। नयाँ अवसरहरू मिल्नेछन्। पुराना समस्या समाधान हुनेछन् र गुरुजन तथा मान्यजनको साथ सहयोग प्राप्त हुनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्ग, आजको दिन अत्यन्तै शुभ छ। पहिले नबुझेका विषयहरू बुझ्न सकिनेछ। आजको लागि भाग्यबल 65% रहेको छ। अब लागौँ नोकरीमा लाग्नेहरूतर्फ। काममा सुधार आउनेछ। जिम्मेवारी बढ्नेछ। मान्यजनसँग सम्बन्ध सुधार हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। अब लागौँ व्यवसायतर्फ। आजको सम्झौता र लगानीबाट दीर्घकालीन लाभ मिल्ने सङ्केत छ। आजको लागि भाग्यबल 50% रहेको छ। परिवार तथा प्रेम, पारिवारिक सम्बन्ध घनिष्ठ हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सामान्य मनमुटाव भए तापनि समाधान चाहिँ मिल्नेछ। अब लागौँ स्वास्थ्य अवस्थातर्फ। स्वास्थ्यमा सुधार आउनेछ। अन्य क्षेत्र कृषि, राजनीति, कला, खेलकुद नयाँ अवसर मिल्नेछ। पहिलेका विवाद हटेर जानेछन्। कामको प्रशंसा हुनेछ। शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान शिव अर्थात् नीलकण्ठ। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कम्तीमा 21 पटक जप गरेर कुनै पनि काम सुरु गर्दा लाभ प्राप्त हुनेछ। राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रह चतुर्थ भावमा प्रवेश गरेको छन्, जसका कारणले गर्दा आजको दिन केही संवेदनशील र चुनौतीपूर्ण रहन सक्ने सङ्केत देखिन्छ। सामान्य कुरामा पनि विवाद उत्पादन हुन सक्ने भएकाले बोली, व्यवहार र निर्णयमा विशेष संयमता अपनाउनु आवश्यक देखिन्छ। हतारमा गरेको कामले घाटा पुर्याउन सक्छ, त्यसैले अरूको लहीलहीमा लाग्नु राम्रो हुँदैन। आज जिम्मेवारीलाई इमान्दारितापूर्वक पुरा गर्नुपर्ने दिन हो। मान्यजनको आदर सत्कार कमी नगर्नु राम्रो हुनेछ। मानसिक तनाव वा चिन्ताले केही असर पार्न सक्छ, त्यसैले शान्त रहनु उपयुक्त हुनेछ। आफन्तजनसँग दूरी बढ्न सक्ने तथा सुरु गरेका कामहरूमा बाधा अवरोध आउन सक्ने सङ्केत देखिन्छ। त्यसैले आज नयाँ काम, नयाँ लगानी वा नयाँ सम्झौता पनि पुराना अधुरा कामहरू पुरा गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा पनि केही कमी कमजोरी अनुभव हुन सक्छ, त्यसैले खानपान र आराममा ध्यान दिनु आवश्यक छ। आर्थिक पक्षमा सामान्य दबाव देखिन्छ र लेनदेन गर्दा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। यदि अत्यावश्यक काम छ भने मातृपक्षको सल्लाह लिएर मात्र अगाडि बढ्नु लाभदायी हुनेछ। विदेश वा टाढा रहेका व्यक्तिहरूका लागि भने केही नयाँ अवसर प्राप्त हुने सङ्केत पनि देखिन्छ। अब लागौँ क्षेत्रतर्फ। विद्यार्थीवर्ग अध्ययनमा मन नलाग्ने, बाहिरी कुरातर्फ ध्यान जान सक्ने समय रहेको छ। अध्ययनमा विशेष ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यबल 40% रहेको छ। अब लागौँ नोकरीमा लाग्नेहरूतर्फ। जिम्मेवारी पुरा गर्न कठिनाई आउन सक्छ। बोलीमा संयम राख्नुहोस्। भाग्यबल आजको लागि 35% रहेको छ। अब लागौँ व्यापार व्यवसायतर्फ। नयाँ लगानी र ठूलो कारोबार आजका लागि उपयुक्त छैन। सामान्य चलायमान अवस्था मात्र भाग्यबल लगभग 35% रहेको छ। परिवार र सम्बन्ध सानातिना मनमुटाव हुन सक्ने सङ्केत देखिएको छ। सम्बन्धमा लचकता अपनाउनु राम्रो हुनेछ। आजको लागि स्वास्थ्य अवस्था कमजोर हुन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनुहोला। अन्य क्षेत्र जस्तै कृषि, राजनीति तथा कला खेलकुद क्षेत्र नयाँ कामको सुरुवात नगरी पुराना काम पुरा गर्नु लाभदायी हुनेछ। अब लागौँ शुभ सङ्केततर्फ। आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेवी माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। कम्तीमा 17 पटक जप गरेर काम कार्यको सुरुवात गर्दा लाभ प्राप्त हुनेछ। राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने जनहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट र उन्नतिशील रहने सङ्केत देखिन्छ। काम गर्ने जोस जाँगर एकाएक बढेर जानेछ। आत्मबल र क्रियाशीलतामा वृद्धि हुनेछ। चन्द्रगोचर अनुसार आज चन्द्रमा तपाईको राशिबाट तृतीय भावमा प्रवेश गरेको छन्, जसका कारण धन सम्पत्ति पराक्रममा वृद्धि हुने सङ्केत देखिन्छ। आजको दिन आर्थिक दृष्टिले पनि लाभदायक रहन सक्छ। आकस्मिक धन लाभको योग बनेको छ र मन उत्साहित रहनेछ। पार्टनरसिप वा सहकार्यमा गरिएको कामबाट विशेष लाभ प्राप्त हुने सम्भावना छ। कृषि, व्यापार, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन उत्साह र लाभदायक रहनेछ। मेहनतको उचित मूल्याङ्कन मिल्नेछ। साथीभाइ इष्टमित्रसँग भेटघाट हुनेछ। नयाँ मित्रता बन्न सक्छ र सामाजिक सम्बन्धहरू अझ मजबुत हुनेछन्। सहमति र सहकार्यले कामहरू अझ सहज रूपमा सम्पन्न हुनेछन्। मन मिल्ने व्यक्तिहरूसँगको छोटो रमाइलो यात्रा वा भेटघाटले मन प्रसन्न बनाउनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ र पुराना मनमुटावहरू समाप्त हुने सङ्केत पनि आजको दिनमा देखिएको छ। अब लागौँ क्षेत्रतर्फ। विद्यार्थीवर्गबाट अध्ययनमा उत्साह बढ्नेछ। नयाँ तरिकाले सिक्न सकिनेछ। भाग्यबल आजको लागि 60% रहेको छ। अब लागौँ नोकरीतर्फ। काममा सफलता मिल्नेछ, प्रशंसा प्राप्त हुनेछ र जिम्मेवारी बढ्नेछ। आजको लागि भाग्यबल 60% रहेको छ।
व्यापार व्यवसाय लगानीबाट दीर्घकालीन लाभ मिल्नेछ। विस्तार गर्ने अवसर हुनेछ। भाग्यबल आजको लागि 65% रहेको छ। अब लागौँ परिवार र सम्बन्धतर्फ। पारिवारिक सम्बन्ध घनिष्ठ बन्नेछ। परिवारको सहयोगले सफलता मिल्नेछ। प्रेम र दाम्पत्य जीवन सम्बन्धमा सुधार आउनेछ। रमाइलो घुमफिर र भेटघाटको योग पनि आजको दिनमा देखिएको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सुधार हुनेछ। ऊर्जा र उत्साह बढेर पनि जानेछ। अन्य क्षेत्र कृषि, राजनीति, कला, खेलकुद सबै क्षेत्रमा सकारात्मक परिणाम र नयाँ अवसर प्राप्त हुने आजको दिनमा देखिएको छ। शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान विष्णु नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। कम्तीमा 19 पटक जप गरेर कुनै पनि काम सुरु गर्दा लाभ प्राप्त आजको दिनमा हुने देखिएको छ। राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने जनहरूका लागि आजको दिन चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा ग्रह द्वितीय भावमा प्रवेश गरेको छन्, जसका कारण आजको दिन धन, वाणी र पारिवारिक सम्बन्धसँग सम्बन्धित रहने सङ्केत देखिन्छ। आज तपाईमा सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल, कुटुम्ब र आफन्तजनसँगको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। पारिवारिक तथा सामाजिक गतिविधिमा सक्रिय हुँदा मान, इज्जत, प्रतिष्ठा बढ्ने सम्भावना छ। धन सञ्चयको राम्रो वातावरण बन्नेछ। अचल सम्पत्तिमा गरिएको लगानीबाट दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिन्छ। तपाईको बोलीको प्रभाव बढ्नेछ, जसका कारण धेरै कामहरू सजिलै सम्पन्न हुन सक्छन्। धार्मिक तथा सामाजिक कार्यमा संलग्न हुँदा आत्मसन्तोष प्राप्त हुनेछ। आर्थिक पक्ष पनि बलियो बन्नेछ। आजको दिन भविष्यका लागि योजना बनाउने राम्रो समय हो, तर आल्सीपना र ढिलासुस्तीले अवसर गुम्न सक्छ। त्यसैले जागरुक र सक्रिय रहनु आवश्यक छ। भोलि गर्छु भन्ने बानीले नोक्सान पुर्याउन सक्छ। सकारात्मक पक्ष के छ भने परिवार, आफन्त र सहयोगीहरूको साथ राम्रो पाइने देखिएको छ। पूर्व तयारीका साथ काम गर्दा आज धेरै राम्रो परिणाम प्राप्त हुनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गतर्फ अध्ययनमा केही आलस्यता आउन सक्छ। ध्यान केन्द्रित गर्न आवश्यक छ। आजको लागि भाग्यबल 35% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू केही चुनौती भए तापनि अन्ततः सफलता मिल्नेछ। इमान्दारितापूर्वक काम गर्नुहोला। भाग्यबल आजको लागि 45% रहेको छ। अब लागौँ व्यापार व्यवसायतर्फ। आर्थिक दृष्टिले राम्रो दिन परेको छ। लगानी र सम्झौताबाट दीर्घकालीन लाभ मिल्नेछ। आजको लागि भाग्यबल 60% रहेको छ। परिवार तथा सम्बन्ध सानातिना मनमुटाव भए तापनि छिट्टै समाधान हुनेछन्। सम्बन्धमा सुधार आउनेछ। प्रेम तथा दाम्पत्य जीवन मध्यम खालको चाहिँ समय रहेको छ। केही खटपट हुन सक्छ, तर सम्बन्ध सुध्रिने देखिएको छ। अब लागौँ स्वास्थ्यतर्फ। आल्सीपना, थकान र खानपानमा ध्यान दिनु नितान्तै आवश्यक देखिएको छ। अन्य क्षेत्र कृषि, राजनीति, कला, खेलकुद बोलीको प्रभावले सफलता मिल्नेछ। नाम र चर्चा बढ्ने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ घिउ र क्रिम, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान कुबेर। आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। कम्तीमा 21 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ। राशिफलको क्रममा अब लागौँ पाँचौँ राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने जनहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट समय रहेको देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईको आफ्नै राशिमा स्थित भएकाले आत्मविश्वास, सम्मान र नेतृत्व क्षमतामा वृद्धि हुने समय रहेको छ। आज तपाईको मान सम्मान, पद प्रतिष्ठा र यसमा वृद्धि हुने योग देखिएको छ। महत्त्वपूर्ण काम कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त हुनेछ। ठुला व्यक्तिहरूसँग सम्बन्ध तथा सहकारी स्थापित हुन सक्छ। लामो समयदेखि रोकिएका कामहरू अघि बढ्नेछन् र नयाँ महत्त्वपूर्ण कार्य सुरु हुने सुरु गर्ने अनुकूल समय पनि आजको दिनमा रहेको छ। आर्थिक पक्षमा सुधार आउने सङ्केत देखिन्छ। तपाईको बोलीको प्रभावले धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। अब लागौँ कार्यक्षेत्रतर्फ। व्यापार तथा नोकरी गर्ने क्षेत्रमा राम्रो प्रगति देखिन्छ। तपाईको कामको चौतर्फी प्रशंसा हुनेछ। विरोध गर्ने व्यक्तिहरू पनि प्रभावित भएर समर्थनमा आउने सम्भावना रहेको छ। नयाँ अवसर प्राप्त हुन सक्छ, त्यसलाई ढिलाइ नगरी स्वीकार गर्नु लाभदायक हुनेछ। अब लागौँ शिक्षा क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन सकारात्मक छ। अध्ययनमा रुचि बढ्नेछ र नयाँ तरिकाबाट सिक्ने क्षमता विकास हुनेछ। खेलकुद तथा प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त हुने सङ्केत देखिएको छ। प्रेम तथा पारिवारिक जीवन, प्रेम सम्बन्धमा निकटता बढ्नेछ। विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्ध पनि सुदृढ बन्नेछ। घरमा खुसीको वातावरण आजको दिनमा बन्ने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ। आत्मबल र ऊर्जा बढ्ने देखिएको छ। व्यवसायतर्फ कृषि, पशुपालन तथा व्यापार तथा श्रम क्षेत्रमा राम्रो प्रगति मिल्नेछ। लगानीबाट प्राप्त फल विशेष लाभदायक हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। आजको लागि जप सङ्ख्या 27 पटक। यदि यो मन्त्र 27 पटक जप गरेर कुनै पनि कार्यमा अगाडि बढ्नुभयो भने कार्य सफलता पक्कै पनि आजको दिनमा प्राप्त हुनेछ। राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने जनहरूका लागि आजको दिन केही कमजोर रहने सङ्केत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईको राशिबाट 12औं भावमा स्थित भएकाले अवसर हुँदाहुँदै पनि पछि परिने, खर्च बढ्ने, मानसिक अस्थिरता आउने सम्भावना देखिन्छ। सामान्यतया आज हतारमा निर्णय गर्दा घाटा बेहोर्नु पर्ने अवस्था आउन सक्छ। महत्त्वपूर्ण कामहरू ओझेलमा पर्न सक्ने भएकाले संयमता अपनाउनु आवश्यक छ। बोली व्यवहारमा विशेष ध्यान दिनुहोला, किनकि गलत बुझाइका कारण बनिसकेका कामहरू बिग्रिन सक्ने सङ्केत देखिन्छ। आज नयाँ काम, नयाँ लगानी वा नयाँ सम्झौता नगर्नु राम्रो हुन्छ। पहिले सुरु गरेका अधुरा कामहरू पुरा गर्नमा ध्यान दिनु उपयुक्त हुनेछ। अरूको लहैलहीमा नलाग्नुहोला, अनावश्यक लगानी नगर्नुहोला, गोपनीय कुरा साझा नगर्नुहोला, स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। विवादबाट टाढा रहन अत्यन्तै जरुरी देखिन्छ। अब लागौँ कार्यक्षेत्रतर्फ। नोकरी तथा व्यवसायमा सामान्य चुनौती आउन सक्छ। जिम्मेवारी समयमै पुरा गर्न नसक्दा आलोचना सहनुपर्ने अवस्था आउन सक्ने देखिन्छ। नयाँ जिम्मेवारी नलिनु राम्रो हुनेछ। पुराना कामलाई नै व्यवस्थित रूपमा सम्पन्न गर्नु लाभदायक हुनेछ। विदेशसँग सम्बन्धित काम वा वैदेशिक क्षेत्रका अपुरा काम भने पुरा हुने सङ्केत देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन कमजोर रहन सक्छ। अध्ययनमा ध्यान कम जाने र बाहिरी कुरामा मन भड्किने सम्भावना छ। अनुशासनमा रहनु आवश्यक देखिएको छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सामान्य रहनेछ, तर सानातिना मनमुटाव हुन सक्छन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि बोलीका कारण तनाव आउन सक्छ। त्यसैले लचिलो व्यवहार अपनाउनु राम्रो हुनेछ। अब लागौँ स्वास्थ्य अवस्थातर्फ। स्वास्थ्य कमजोर हुन सक्ने सङ्केत छ। खानपान, दैनिक दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक छ। अब लागौँ व्यवसायतर्फ। व्यापारमा आय मध्यम रहनेछ, तर नयाँ लगानीका लागि समय अनुकूल छैन। धन सम्पत्ति सुरक्षित राख्नुहोला। चोरी वा हराउने सम्भावना पनि देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। यो मन्त्रलाई आजको दिनमा 27 चोटि मन्त्र जप गरेर कुनै पनि कार्यमा अगाडि बढ्दा कार्य सफलता मिल्ने आजको दिनमा देखिएको छ। राशिफलको क्रममा अब लागौँ सातौँ राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने जनका लागि आजको दिन अत्यन्तै शुभ र लाभदायक रहने संकेत देखिन्छ। चन्द्रगोचर अनुसार चन्द्रमा तपाईको राशिबाट 11औं भावमा स्थित भएकाले एकादशी सर्वलाभो भन्ने योग बनेको छ, जसले आर्थिक लाभ, सफलता र मनोबल वृद्धि गराउने गर्दछ। आज आकस्मिक धन लाभ हुने सम्भावना देखिएको छ। मन प्रसन्न रहनेछ। जीवनमा सकारात्मक ऊर्जा बढ्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य जीवन झन घनिष्ठ बन्नेछ। मन मिल्ने व्यक्तिसँग छोटो रमाइलो यात्रा वा भेटघाटको अवसर पनि मिल्न सक्छ। नयाँ वस्तुको उपभोग, मनोरञ्जन र सामाजिक गतिविधिमा सहभागी हुने अवसर मिल्नेछ। कार्यक्षेत्रतर्फ व्यवसाय तथा आर्थिक गतिविधिका लागि आजको दिन अत्यन्तै राम्रो छ। नयाँ लगानी वा सम्झौता गर्दा दीर्घकालीन लाभ मिल्ने योग देखिएको छ। कामको दायरा बढ्नेछ र नयाँ अवसरहरू प्राप्त हुनेछन्। पुराना प्रयासबाट पनि राम्रो प्रतिफल प्राप्त हुन सक्छ। नोकरीमा पदोन्नति वा जिम्मेवारी वृद्धि हुने सङ्केत देखिन्छ। हाकिम वा नेतृत्व वर्गको साथ र समर्थन प्राप्त हुनेछ। अब लागौँ शिक्षा क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन सकारात्मक छ। अध्ययनमा रुचि बढ्नेछ र मनोरञ्जनसँगै पढाइलाई पनि सन्तुलित रूपमा अघि बढाउन सकिनेछ। प्रेम र पारिवारिक जीवन, पारिवारिक सम्बन्ध घनिष्ठ बन्नेछ। सानोतिनो मतभेद भए तापनि त्यसले ठूलो असर पार्ने देखिएको छैन। प्रेम सम्बन्ध र दाम्पत्य जीवन अझ मजबुत बन्नेछ। समझदारी र आपसी विश्वासमा अगाडि बढ्न सकिने देखिन्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य सन्तुलित रहनेछ। ऊर्जा र उत्साह आजको दिनमा बढ्ने देखिन्छ। व्यवसाय तथा पेसा क्षेत्र, कृषि, पशुपालन तथा व्यापार तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो नतिजा हात लाग्ने समय रहेको छ। नयाँ योजना र लगानीबाट प्राप्त लाभ हुने देखिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मान सम्मान, सफलता प्राप्त हुने सङ्केत देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ सेतो वा हल्का रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। आजको लागि कुनै पनि कार्यमा निस्किनुभन्दा पूर्व 17 पटक यो मन्त्र जप गरेर अगाडि बढेको खण्डमा कार्य सफलता मिल्ने योग देखिएको छ। राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन सकारात्मक र प्रगतिशील रहने सङ्केत देखिन्छ। चन्द्रगोचर अनुसार चन्द्रमा तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मभावमा स्थित भएकाले कार्यक्षेत्र, प्रतिष्ठा र सफलता सम्बन्धित राम्रो योग बनेको छ। आज मनमा नयाँ इच्छा र आकाङ्क्षाहरू बढ्नेछन् र ती पूरा गर्ने अवसर पनि मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलता हटेर नयाँ योजनाका साथ अघि बढ्न सकिनेछ। सरकारी तथा प्रशासनिक कामहरूमा सफलता मिल्ने सङ्केत छ। मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। ठूला तथा विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध र सहकार्य गर्ने अवसर पनि प्राप्त हुने देखिन्छ। कार्यक्षेत्र, नोकरी तथा व्यवसाय दुवै क्षेत्रमा आजको दिन अत्यन्तै राम्रो देखिन्छ। नयाँ जिम्मेवारी र पुरानो नेतृत्वदायी भूमिका निभाउने समय पनि आजको दिनमा देखिएको छ। पुराना रोकिएका कामहरू अघि बढ्नेछन् र नयाँ कार्य योजना सफल हुने सङ्केत पनि देखिन्छ। तपाईँको कामको प्रशंसा हुनेछ र प्रतिष्ठामा वृद्धि पनि हुने देखिन्छ। अब लागौँ शिक्षा क्षेत्रतर्फ। विद्यार्थीका लागि आजको दिन राम्रो रहेको छ। नयाँ सिप सिक्ने अवसर मिल्नेछ। सिकेका कुरालाई व्यवहारमा उतार्न सकिनेछ। प्रेम र पारिवारिक जीवन, पारिवारिक सम्बन्ध घनिष्ठ बन्नेछ। माता पिताको साथ र सहयोग प्राप्त हुनेछ। परिवारभित्र सन्तुलन र समझदारी कायम रहनेछ। प्रेम सम्बन्धमा सानोतिनो मनमुटाव भए तापनि छिटै समाधान हुने सङ्केत देखिन्छ। स्वास्थ्य क्षेत्रतर्फ लागौँ। स्वास्थ्य अवस्था सुधार आउनेछ। पुराना समस्या पनि क्रमशः समाधान हुनेतर्फ अगाडि बढ्नेछन्। व्यवसाय पेसा, व्यापार व्यवसायमा मध्यम र दीर्घकालीन रूपमा लाभदायक समय रहेको छ। लगानी र सम्झौताबाट भविष्यमा राम्रो लाभ फाइदा मिल्नेछ। कृषि, पशुपालन, श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्रमा लाग्नेहरूका लागि पनि राम्रो समय रहेको छ। मान सम्मान प्राप्त हुने योग रहेको छ। शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव, कार्यसिद्धि मन्त्र ओम शम शनिश्चराय नमः। आजको लागि जप सङ्ख्या 23 पटक जप गरेर कुनै पनि कार्यमा निस्किनुभयो भने पक्कै पनि तपाईँको काम सफलता प्राप्त हुनेछ। राशिफलको क्रममा अब लागौँ नवौँ राशि अर्थात् धनुराशितर्फ। धनुराशि हुने जनहरूका लागि आजको दिन समग्र रूपमा सकारात्मक छ। अलिकति आलस्य त्याग्नुपर्ने खालको समय रहेको देखिन्छ, तर चन्द्रगोचर अनुसार चन्द्रमा तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्य भावमा स्थित भएकाले धर्म, भाग्य र सफलता सम्बन्धी राम्रो योग बनेको छ। आज धार्मिक आस्था बढ्नेछ, परोपकारी भावना जागृत हुनेछ। भाग्यले साथ दिने भएकाले पहिले गरेको मेहनतको राम्रो प्रतिफल प्राप्त हुने आजको दिनमा सङ्केत देखिएको छ। पुराना विवादहरू समाधान हुँदै नयाँ ऊर्जा, जोस र उत्साहका साथ अगाडि बढ्ने अवसर मिल्नेछ। सद्विचार र सद् व्यक्तिहरूसँगको सङ्गतले तपाईलाई सकारात्मक दिशा दिलाउनेछ। कार्यक्षेत्रमा सुधार आउनेछ। रोकिएका कामहरू पुरा हुने सम्भावना छ। नयाँ योजना र नयाँ सोचका साथ अगाडि बढ्न सकियो भने समय आजको दिनमा राम्रो रहेको छ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पनि प्राप्त हुन सक्छ। शिक्षा क्षेत्रतर्फ लागौँ। विद्यार्थीवर्गका लागि आजको दिन राम्रो रहेको छ। खोजमूलक अध्ययनमा रुचि बढ्नेछ। लामो समयदेखि नबुझेका विषयहरू आज सजिलै बुझ्न सकिनेछन्। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। पुराना मनमुटावहरू हट्नेछन् र सम्बन्ध घनिष्ठ बन्ने देखिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सानोतिनो खटपट आउन सक्छ, तर लचिलो व्यवहार अपनाउँदा सम्बन्ध पुनः मजबुत बन्नेछ। अब लागौँ स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्थामा सुधार आउने सङ्केत देखिन्छ। पुराना कमी कमजोरीहरू क्रमशः सुधार हुँदै जानेछन्। व्यापार तथा पेसा व्यवसाय, व्यापारमा आय मध्यम रहनेछ, तर दीर्घकालीन लाभ मिल्ने सम्भावना छ। लगानी र सम्झौताबाट भविष्यमा राम्रो फाइदा हुने देखिन्छ। कृषि, पशुपालन, श्रम, राजनीति, कला तथा खेलकुद क्षेत्रमा लागेकाहरूका लागि मध्यमदेखि सकारात्मक समय रहनेछ। शुभ सङ्केत, शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवतायै नमः। आजको लागि कार्यसिद्धि मन्त्र रहेको छ। यदि तपाईँ कुनै पनि यात्रामा निस्किँदै हुनुहुन्छ अथवा लामो यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि यो मन्त्रलाई 19 पटक जप गरेर अगाडि बढेको खण्डमा आजको दिनमा कार्य सफलता मिल्ने देखिन्छ। राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहको भ्रमण भइरहेको छ। यसको प्रभावले आजको दिन मेहनत धेरै तर प्रतिफल न्यून रहने सङ्केत देखिन्छ। काममा अपेक्षित सफलता नआउन सक्छ, त्यसैले धैर्य र संयमता आवश्यक छ। बोली व्यवहारमा विशेष संयमता अपनाउनु होला। गोपनीय कुरा बाहिर जान सक्ने सम्भावना देखिएको छ। विश्वास गरेका व्यक्तिहरूबाट असहयोग वा गलत बुझाइ हुन सक्छ। नयाँ काम, नयाँ लगानी वा ठूलो निर्णय आज टार्नुपर्ने देखिन्छ। पुराना अधुरा कामहरू पुरा गर्नमा ध्यान दिनु राम्रो हुनेछ। हतार, अरूको दबाव वा उक्साहटमा आएर निर्णय गर्दा घाटा हुन सक्छ। आज धैर्य र योजनाबद्ध रूपमा अघि बढ्नु नै उत्तम हुन जान्छ। अब लागौँ क्षेत्रगत रूपमा। विद्यार्थीवर्गबाट अध्ययनमा ध्यान कम जान सक्छ। बाहिरी कुराले ध्यान भङ्ग गर्न सक्छ। पढाइमा नियमितता आवश्यक छ।
आजको लागि भाग्यबल 35% रहेको छ। अब लागौँ नोकरीतर्फ। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम जिम्मेवारी पुरा गर्नु राम्रो हुनेछ। वरिष्ठसँग विवादबाट बच्नुहोला। आजको लागि भाग्यबल 40% रहेको छ। व्यापार व्यवसायतर्फ लागौँ। आज ठूलो लगानी वा नयाँ सम्झौता नगर्नु राम्रो हुन्छ। आर्थिक निर्णयमा सतर्क रहनुहोला। आजको लागि भाग्यबल 45% रहेको छ। पारिवारिक जीवन साना मनमुटाव हुन सक्छन्, तर परिवारको साथ सहयोग प्राप्त हुनेछ। सम्बन्धमा संयमता आवश्यक देखिन्छ। त्यस्तै गरेर प्रेम सम्बन्ध बोलीका कारण गलत बुझाइ हुन सक्छ। सम्बन्धलाई मजबुत बनाउन लचिलो व्यवहार अपनाउनु जरुरी देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र नयाँ काम सुरु गर्नु राम्रो हुन्छ। नियमित काममै ध्यान केन्द्रित गर्नुहोला। राजनीति, कला, खेलकुद विवाद वा आलोचनाको सामना गर्नुपर्ने हुन सक्छ। नयाँ कदम टार्नु उपयुक्त हुन्छ। अब लागौँ स्वास्थ्यतर्फ। शारीरिक आलस्यता, थकान र सामान्य कमजोरी देखिन सक्छ। खानपानमा ध्यान दिनुहोला। विशेष सुझाव, धैर्य र संयमता आजको मुख्य शक्तिमध्ये मानिन्छ। गोपनीयता सुरक्षित राख्नुहोला। नयाँ निर्णय आज टार्नुहोला। वरिष्ठ वा अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। विदेश वा टाढा सम्बन्धित अधुरा काम बन्न सक्छन्। पुराना काम पुरा गर्न राम्रो समय छ। धेरैले पछि राम्रो परिणाम दिन सक्छ। शुभ अङ्क तथा शुभ दिशा मन्त्र। शुभ अङ्क 8, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः। कम्तीमा पनि आज 21 पटक जप गरेर काम सुरु गर्दा लाभ प्राप्त हुनेछ। राशिफलको क्रममा अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने जनहरूका लागि आजको दिन उत्साहवर्धक र अवसरपूर्ण रहने सङ्केत देखिन्छ। चन्द्रगोचर अनुसार तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको छ, जसले नेतृत्व वर्गसँग सम्मान, सहयोग र विश्वास बढाउने योग बनाउँदछ। आजको दिन नेतृत्व वर्गको समर्थन र सम्मान प्राप्त हुने, विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुने देखिएको छ। प्रतिस्पर्धात्मक कार्यमा सफलता मिल्नेछ। मन मिल्ने व्यक्तिसँग यात्रा वा भेटघाट हुने देखिन्छ। नयाँ प्रेम प्रस्ताव वा सम्बन्ध मजबुत हुने योग छ। राजनीति वा सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। आज तपाईँले सुरु गरेका धेरै कामहरू सफलतापूर्वक अघि बढ्नेछन्। अवसर आएको खण्डमा पछि गर्छु भनेर नबस्नु राम्रो हुनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनमा अलि बढी ध्यान दिनु आवश्यक छ। बाहिरी मनोरञ्जनले ध्यान भङ्ग गर्न सक्छ। आजको लागि भाग्यबल 45% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुने र नेतृत्व गर्ने अवसर मिल्नेछ। वरिष्ठहरूको विश्वास जित्न सकिनेछ। आजको लागि भाग्यबल 60% रहेको छ। व्यापार तथा व्यवसाय रोकिएका कारोबार अघि बढ्नेछन्। नयाँ सम्झौता र लगानीबाट दीर्घकालीन लाभ हुने योग छ। आजको लागि भाग्यबल 60% रहेको छ। पारिवारिक जीवन सामान्य, साना मनमुटाव भए तापनि सम्बन्ध मजबुत नै रहनेछ। सहयोग र समझदारी कायम रहनेछ। प्रेम सम्बन्ध निकट बन्ने, प्रेम प्रस्ताव आउने वा सम्बन्ध गहिरो हुने योग देखिन्छ। कृषि तथा पशुपालन कामको राम्रो मूल्याङ्कन हुनेछ। मेहनतको राम्रो प्रतिफल मिल्नेछ। राजनीति तथा कला क्षेत्र सामाजिक प्रतिष्ठा बढ्नेछ। पहिले विरोध गर्ने व्यक्तिहरू पनि साथ दिन थाल्नेछन्। अब लागौँ स्वास्थ्य अवस्थातर्फ। स्वास्थ्य सामान्यदेखि सुधारोन्मुख रहनेछ। ऊर्जा र सक्रियता बढ्नेछ। विशेष सुझाव, नयाँ अवसरलाई ढिला नगरी स्वीकार गर्नुहोला। नेतृत्व र निर्णय क्षमतामा भरोसा गर्नुहोला। अवसरहरू आजको दिनमा फाइदाजनक रहनेछन्। शुभ पक्ष, नयाँ प्रेम र मित्रता, नेतृत्व अवसर, रोकिएका काममा प्रगति, सामाजिक प्रतिष्ठामा वृद्धि। आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। कम्तीमा 19 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। राशिफलको क्रममा अब लागौँ 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने जनहरूका लागि आजको दिन आर्थिक दृष्टिले अत्यन्तै सकारात्मक र फलदायी रहने सङ्केत देखिन्छ। चन्द्रगोचर अनुसार तपाईको राशिबाट षष्ठ भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको छ, जसले मेहनत अनुसार राम्रो परिणाम, प्रतिस्पर्धामा सफलता र समस्याहरूको समाधान दिने योग बनाउँदछ। आकस्मिक धन लाभ हुने योग छ। पुराना विवाद वा समस्याहरूको अन्त्य हुनेछ। प्रतिस्पर्धात्मक कार्यमा सफलता मिल्नेछ। काममा नेतृत्व र प्रभाव बढ्नेछ। शत्रु वा विरोधी पक्ष कमजोर हुनेछन्। नयाँ योजना र अवसरहरू प्राप्त हुने देखिन्छ। आज तपाईले गरेका प्रयासको राम्रो प्रतिफल प्राप्त हुनेछ। लामो समयदेखि रोकिएका कामहरू पनि अघि बढ्न सक्छन्। व्यवसायमा राम्रो प्रगति हुनेछ। बन्द व्यापारमा लाभ मिल्नेछ। विदेश वा टाढासँग सम्बन्धित कामहरू बन्नेछन्। आत्मविश्वास र जोशमा वृद्धि हुनेछ। पूर्व तयारीका साथ अघि बढ्दा सफलता अझ सुनिश्चित हुनेछ। व्यस्तताका कारण खानपानमा असन्तुलन हुन सक्छ। थकान वा हल्का स्वास्थ्य समस्या देखिन सक्छन्। त्यसैले स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट प्रतिस्पर्धामा सफलता मिल्नेछ। खोजमूलक अध्ययनमा प्रगति हुनेछ। आजको लागि भाग्यबल 50% रहेको छ। नोकरी गर्ने व्यक्तिहरूतर्फ लागौँ। विवादका बावजुद सफलता हासिल गर्ने योग बनेको छ। मेहनतले परिणाम दिनेछ। आजको लागि भाग्यबल 50% रहेको छ। अब लागौँ व्यापार व्यवसायतर्फ। अत्यन्तै राम्रो समय छ। लगानी र सम्झौताबाट दीर्घकालीन लाभ मिल्ने देखिएको छ। आजको लागि भाग्यबल 60% रहेको छ। पारिवारिक जीवन सामान्य मतभेद भए तापनि सहयोग र समझदारी कायम रहनेछ। प्रेम सम्बन्ध केही साना खटपट आउन सक्छन्, तर सम्बन्ध पुनः मजबुत बन्नेछ। कृषि, श्रम तथा पशुपालन कामको राम्रो मूल्याङ्कन हुनेछ। नयाँ अवसर प्राप्त हुनेछन्। राजनीति, कला तथा खेलकुद प्रतिस्पर्धामा नाम कमाउने योग, नयाँ अवसर प्राप्त हुने देखिएको छ। स्वास्थ्यसँग सम्बन्धित कुरा गर्दा हल्का कमजोरी सम्भव, तर समग्रमा सुधारोन्मुख रहेको छ। विशेष सुझाव, अवसर आए पनि ढिला नगरी अगाडि बढ्नुहोला। मेहनतको निरन्तरता राख्नुहोला। स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। शुभ पक्ष आकस्मिक धन लाभ, नयाँ अवसर प्राप्ति, पुराना समस्याको समाधान, प्रतिस्पर्धामा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। कम्तीमा 19 पटक जप गर्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। तपाईहरूलाई आजको राशिफल के कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाईँ पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको यस राशिफलबाट बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हस्त, नमस्कार।